हामी कतिजनाले भित्रीय कुरालाई ध्यान दिँदैछौँ आजभोलि? समय हामी सबैजना व्यस्त संसारमा छौँ, व्यस्त एउटा भूभागमा छौँ, जसलाई हामी America, United States of America भन्छौँ, अथवा विभिन्न देशहरूमा हामी धेरैजना पुगेका छौँ, व्यस्त छौँ, व्यस्त छौँ। We all are very busy. तर दुःखको कुरा, यो बिजी संसारले, बिजी स्केड्युलले परमेश्वरप्रतिको सम्बन्धलाई सिजित बनाउँदै लाँदैछ। दुःख लागेको कुरा यही छ। फेरि सङ्गतिको लागि भाइ तपाईँ आउनुहुन्छ भनेर भन्दाखेरि म आज मेरो क्लास छ, मेरो आज यो छ, मेरो जिम छ, तपाईँ भरे सङ्गतिमा आउनुहुन्छ भनेर सोध्यो भने सबैभन्दा धेरै तितो हुनुपर्ने कष्टको होइन, कष्टले भोग्नुपर्ने कुरा नि सङ्गतिमा आउनुहुन्छ भनेर भन्दाखेरि आज मेरो व्यस्त छ, म बिजी छु, म यहाँ छु, म त्यहाँ छु, यहाँ छु, त्यहाँ छु, त्यहाँ छु, त्यहाँ छु। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। व्यवस्थाको पुस्तक 8 अध्यायमा परमेश्वरले दुःखको कुरा भन्नुभएको छ। तिमीहरू जतिखेर मरुभूमिमा थियौ, जतिखेर अब उजाड स्थानमा थियौ, जतिखेर तिमीहरूको केही पनि खानेकुराहरू थिएन, मैले आकाशबाट मन्ना खसाएर तिमीहरूलाई खुवाएँ। त्यतिखेर तिमीहरू तिर्खाको समय मैले ढुङ्गा फोरेर पानी निकालेर खुवाएँ। तिमीहरूलाई बिच्छीहरू विशाल सर्पहरूबाट बचाएँ। तिमीहरूलाई लाल समुद्रहरूबाट तिमीहरूलाई मैले पार गरेँ। यरीहोहरूको पर्खालहरू तोडेर मैले तिमीहरूलाई प्रतिज्ञाको देशसम्म पुग्नको लागि सहायता गरेँ। तर जब तिमीहरू आफ्नो ठाउँमा पुग्नेछौ, जब तिमीहरू जाँदै गरेको गन्तव्य स्थानमा तिमीहरू पुग्नेछौ, त्यतिखेर तिमीहरूको परमेश्वरलाई तिमीहरूले भुल्नेछौ। किनकि तिमीहरूले बनाएको राम्रो राम्रो घर र महँगो महँगो घरको कारणले गर्दा, तिमीहरूले पाएको सुख सुविधाले गर्दा तिमीहरूले मलाई बिर्सनेछौ। व्यवस्था पुस्तक 8 अध्याय त्यसै लेखेको हुँदो रहेछ। यहाँ आएर परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीले सबै कुरा बिर्सनेछौ अनि तिमीहरू नाङ्गो हुनेछौ। अहिले कसको के छैन होला र? प्रत्येकको घर छ, प्रत्येकको गाडी छ, धेरै हजारको हामीसँग गाडी छ, धेरै हजारको हामीसँग घर छ। तर साथसाथै आत्मिक भित्र रत्नहरू चाहिँ कतिको बढ्दैछन्, यो आफैले आफूले भित्र सोच्ने कुरा अनि आफैले आफूले मूल्याङ्कन गर्ने कुरा। हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो शब्द म तपाईँहरूको माझमा अलिकति फेरि पनि दोहोऱ्याउन चाहेँ। ओके, चोर जस्तै जागा रहो, नत्र नाङ्गै हुनेछौ, तिम्रो नग्नता देखिनेछ। यो चारवटा शब्द मलाई साह्रो परेको शब्द। हुन त म शब्द खेलाउने मान्छे पनि, मलाई शब्द खेलाउन साह्रै मनपर्छ। मलाई एउटा शब्द पायो भने दिनदिनसम्म मलाई मजा लाग्छ त्यो शब्दसँग उलबुल गर्न, वरिपरि हुन मलाई साह्रै मनपर्छ।